नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले जम्मू कश्मीर विवाद संयुक्त राष्ट्रसङ्घीय प्रस्ताव अनुसार समाधान हुनुपर्ने बताउनु भएको छ। नेपालस्थित पाकिस्तानी दूतावासद्वारा आयोजित जम्मू कश्मीर विवादको ऐतिहासिक यथार्थ विषयक प्रवचनमा राजदूत जावेदले काश्मीरका जनताको भावना बमोजिम जनमत सङ्ग्रह गर्नुपर्ने, राष्ट्रसङ्घीय प्रस्ताव कार्यान्वयन हुनुपर्ने बताउनुभयो।
Political and moral support for the right of self-determination that had been promised to the people of Jammu and Kashmir in 1947 by the United Nations resolutions and also by the India's own leadership. We stand by that. We stand by their just struggle for the fight against this right. We stand with them shoulder to shoulder.
कार्यक्रममा वरिष्ठ पत्रकार राजन कार्कीले सरकारका कुनै पनि मुलुक मानवाधिकार उल्लङ्घनका घटनाहरूबाट मुक्त हुनपर्ने भन्दै कश्मीर समस्या संयुक्त राष्ट्रसङ्घीय प्रस्ताव अनुसार हुनुपर्ने बताउनुभयो।
भारत दक्षिण एसियाको अति रोग हो, अराजकता हो। भारत दक्षिण एसियालाई स्वस्थ र शान्त बन्न देऊ। छिमेकमा हस्तक्षेप बन्द गर। राष्ट्रसङ्घमा स्वीकार गरिसकेका निर्णय काश्मीर काश्मीरीको हो। काश्मीरलाई आत्मनिर्णय गर्ने अधिकार दियो। काश्मीरी जनताको विजय निश्चित छ। जय काश्मीरी सङ्घर्ष, जय मानवाधिकार।
विश्लेषक शास्त्रदत्त पन्तले पण्डित नेहरूले गरेको बाचा बमोजिम काश्मीरी जनताका आकांक्षाहरू सम्बोधन हुनुपर्ने बताउनुभयो।
Being serious day by day, the peace of the Kashmiri people is already gone, but it has impact that the peace has been violated due to Kashmiri conflicts. The peace in South Asian region is also gone. Now there is danger in the countries of this continent.
हरेक वर्ष फेब्रुअरी 5 को दिन पाकिस्तानले विश्वभर ऐक्यबद्धता दिवस मनाउँदै आएको छ।